सपना जस्तो लाग्यो।
सपना जस्तो लागेको छ है।
जागिर खायो भनेर कसैको परिवार त किनिदिएको छैन त कसैले पनि। जागिर खान त सर्टेन क्राइटेरियाहरूलाई लेखेको होला, होइन ग्राउन्डेड भएको प्लेनमा तिमीहरू बसेर उड्नुपर्छ भनेर त सिग्नेचर गराएको छैन होला त एयरलाइन्सले कसैलाई पनि।
कतिपय
कमाएर खानलाई भनेर लिएर आएको एयरलाइनले त नउडाइकन त राख्दैन थियो होला।
नियमित फ्लाइट भइहाल्थ्यो।
अनि पेसेन्जर बोकेर चाहिँ उड्न नपाउने प्लेन, टेक्निसियन बोकेर चाहिँ किन उड्न पाउने प्लेन?
फिङ्गर प्रिन्ट्स, दाँत र त्यसपछि बडीमा भएको प्रपर्टीबाट छुट्टिएको शवलाई चाहिँ भोलि बेलुकासम्म रिलिज गर्न सक्ने कुरा उहाँहरूले गर्नुभएको छ।
घरको 10 जना मऱ्यो भने सबभन्दा बुढो मान्छे घर बसेर सुत्छ र सुत्दैन नि त। एयरलाइन्सको मान्छे त तपाईँको कम्युनिकेसन आउनु पऱ्यो, हामीसँग आएर उभिदिनु पऱ्यो। उसको फ्यामिली सबैजना मरिसक्यो अनि ऊ चाहिँ घर बसेर आनन्दले बसेर आफ्नो ठाउँमा बसेर त पानी चाहिन्छ कि यो चाहिन्छ कि, कोही पानी खाना खान नपाएर कोही पनि आएको छैन यहाँ। लास नपाएर आफ्नो मान्छेको अनुहार हेर्न नपाएर बसिरहेको मान्छे हो तडपेर हामी।
योभन्दा अगाडि चाहिँ के भन्ने गरिन्थ्यो भने प्लेन एक्सिडेन्ट हुन्छ अनि पाइलट पनि त्यसमै मृत्यु हुन्छ र सबै दोष पाइलटलाई लगाइन्छ भन्ने हुन्थ्यो। यसपालि चाहिँ ठ्याक्क उल्टो भएको छ, अरू सबै गए तर पाइलट एकजना बस्नु भएको छ भने धेरै कुरा त पाइलटबाट पनि खुल्ला यसको यो घटनाको विषयमा।
होइन, उहाँ हिजो त्यहाँ जाँदा उहाँ होसमै हुनुहुन्थ्यो, कुराकानी पनि गर्नुभएको थियो। ब्याकबोनमा त्यो हड्डी भाँचिएको कारणले त्यसको अपरेसन गर्नुपर्ने निश्चित भइसकेको थियो हिजो म जाँदा। त्यसपछि मस्तिष्कमा रगत जमेको र आँखामा र टाउकोमा गहिरो र गम्भीर चोट भएको कुरा हिजो गर्नुभएको थियो।
तपाईँको यहाँ आएर यो परिवारलाई केही दिन नसक्ने सहानुभूति त दिन सक्नुहुन्छ नि।
यात्राका हिसाबले भन्ने हो भने अन्तर्राष्ट्रिय स्तरमा सबैतिर विश्वव्यापी रूपमा प्लेनको यात्रा सुरक्षित मानिन्छ, अन्यभन्दा तुलनात्मक रूपले सुरक्षित मानिन्छ। तर नेपालमा वर्षेनी जस्तो प्लेनहरू दुर्घटना हुन्छन्, एक्सिडेन्ट हुन्छ।
मेरो दाजु भाउजू बुढा हुनुहुन्छ, बुहारी तपाईँको चाहिँ घरमा हुनुहुन्छ, उसको चाहिँ कुनै आर्थिक आय स्रोतको बाटो छैन। 2.5 वर्षको नाबालिग बच्ची छिन्। अब तिनको शिक्षा दीक्षा लालन पालन कसरी चाहिँ अगाडि बढाउने?
उहाँ एकजना एउटा जे गार्जेन टाइपको हुनु पऱ्यो के, उहाँको परिवार हो नि त।
गार्जियनको हो नि त।
एउटा कम्पनीको एकजना सिइओ आएर बोलिदिनु भयो भने त अरू एउटा मान्छेलाई अलिकति उहाँ हिजोदेखि हुनुहुन्न, सम्पर्कमै हुनुहुन्न।
दर्शकबिन, अहिले हामी टिचिङ अस्पतालमा छौँ। महाराजगञ्ज स्थित टिचिङ अस्पतालको यो फरेन्सिक ल्याबमा अहिले पोस्टमार्टम भइरहेको छ। सौर्य जहाजमा सवार 18 जना जसको मृत्यु भयो उहाँहरूको अहिले यहाँ पोस्टमार्टम भइरहेको छ। यो आफन्तहरूको भिड हामी देख्न सक्छौँ। पोस्टमार्टम रिपोर्ट कुरेर बस्नुभएको छ उहाँहरू र कतिपयले हुलिया दिन पनि आउनुभएको छ। हिजो हुलिया दिनुभयो, तर अत्यन्त गहिरो शोकमा, अकल्पनीय शोकमा, एक्कासी भएको शोकको कारणले कतिपयले सही हुलिया दिन पनि सक्नु भएन। के मागिएको हो, के खोजिएको हो भन्ने कुराको भ्याउ पनि पाउनु भएन र त्यसपछि थाहा भयो हुलिया भनेको यो हो, यसरी दिनुपर्छ, यो कुराले पहिचान हुन्छ भन्ने कुरा थाहा भयो र त्यसपछि आफ्नो परिवारको सदस्य जसले ज्यान गुमाए उनको हुलिया दिनका लागि यो किसिमको आकार प्रकार थियो, दाँतहरूको अवस्था यस्तो थियो लगायतका कुराहरू बताउनका लागि उहाँहरू अहिले फेरि आइरहनु भएको छ। कतिपय रिपोर्ट पर्खिरहनु भएको छ, कतिपय हुलिया दिनका लागि आइरहनु भएको छ भने कतिपय अब यति भइसक्दा पनि सौर्य एयरलाइन्स अहिलेसम्म सम्पर्कमा आएको छैन, सामान्य सहानुभूतिसम्म पनि जताएको छैन। हामी एउटै परिवार हौँ, हामी तपाईँहरूसँगै छौँ यति पनि भनिदिएको छैन। कतिपयको यो गुनासो छ र किन आएन भनेर खोजी पनि गरिरहनु भएको छ र दबाब दिने तयारीमा पनि रहनु भएको छ। स्वाभाविकै हो, परिवारमा एकजना सदस्य मात्रै त्यो एयरलाइन्समा हुँदा र तिनै सदस्यको भरमा परिवार चलिरहँदा अब उनकै देहान्त भइसकेपछि परिवार कसरी चल्ला भन्ने चिन्ता हुनु स्वाभाविकै हो र त्यो चिन्ता जाहेर गर्नेहरू पनि यहाँ हुनुहुन्छ। हामी यहाँको एक एक अवस्थाको बारेमा यहाँहरूलाई जानकारी गराउनेछौँ। स्वास्थ्य मन्त्री प्रदीप पौडेल पनि अनुगमनमा आउनुभएको छ र उहाँले यहाँ के हो अवस्था भनेर बुझेर जानुभएको छ। हामीले स्वास्थ्य मन्त्री प्रदीप पौडेलको पनि प्रतिक्रिया जोडेका छौँ। दर्शकवृन्द, यो शोकको घडीमा च्यारलाई हामी शोकाकुल परिवारका विभिन्न सदस्यहरूका विभिन्न प्रतिक्रियाहरू देखाउँदैछौँ र उहाँहरूको आक्रोश पनि छ कि बिग्रिएको प्लेनमा त्यो धेरै मान्छे किन चढाइयो, यी सबै कुरा यहाँलाई देखाउँदैछौँ।
ग्राउन्डेड भएर 8000 घन्टा गुडिसकेपछि प्लेन अड्किएर एयरपोर्टमा बसेको छ भनेदेखि एयरपोर्टमा बस्यो, त्यो पछि उड्न नपाउने भएर बसेको हो नि त एयरपोर्टमा, नत्र त फ्लाइ त्यो कमाएर खानलाई भनेर लिएर आएको एयरलाइनले त नउडाइकन त राख्दैन थियो होला।
नियमित फ्लाइट भइहाल्थ्यो।
अनि पेसेन्जर बोकेर चाहिँ उड्न नपाउने प्लेन, टेक्निसियन बोकेर चाहिँ किन उड्न पाउने प्लेन? कसले दिन्छ स्वीकृति यसलाई? एयरलाइन्सले जिम्मा लिने कि त्यो नेपाल सरकार जुन हवाई उड्डयन मन्त्रालयले जिम्मा लिने कि कसले लिने? कि उसले कन्टिन्यू फ्लाइ गरेको प्लेन एक्सिडेन्ट हुनु पऱ्यो, होइन रोकेर राखेर यसलाई फेरि मर्मतकै लागि लिएर जाने हो त बस त होइन नि, मुगली नारायणगढको बाटो जाने हो र यो।
त्यही भएर
उड्न नपाउने भएपछि उड्न नपाउने हो नि त, कि पेसेन्जर बोकेरै बोड्न उसलाई अलाउ गर्नु पर्थ्यो नि त। अनि टेक्निसियन टिम सबै हालेर चाहिँ उड्न अलाउ गर्ने किन? यो
पेसेन्जर बोक्न नहुने, टेक्निसियन बोक्न हुने त हुँदैन नि त होइन।
हुँदैन नि त। कि उड्नै भएपछि उड्नै भएन क्या।
स्टाफ भनौँ न, अझ स्टाफ भनौँ न, बनाउने त उता गएर पोखरा गएर हो होइन।
अनि बनाउनलाई लिएर जाने भनेर ग्यारेज लिएर जानुपर्ने गाडी यिनीहरू त होइन नि त। यो त तपाईँको जब जुन ठाउँमा ग्राउन्डेड भयो त्यही ठाउँमा बनाएर उडाउनु पऱ्यो नि सबै कुरा। अनि कसरी स्वीकृति दियो उड्नलाई? फेरि सरकारले किन दियो? कि स्वीकृति दिएको भए पेसेन्जरै राखेर उडाइदिए भए हुन्थ्यो होइन, नियमित फ्लाइट गर्थ्यो होला नि त, स्वीकृति पाउने भए त 8000 घन्टामा। होइन, यो 8000 घन्टा तपाईँको नियमित फ्लाइट गर्न नपाउने भइसकेको कन्डिसनमा त तपाईँको टेक्निसियन बोकेर चाहिँ किन उड्यो त प्लेन?
उनीहरूको पनि त ज्यान हो नि, जिन्दगी हो नि, परिवार हो।
अनि उनीहरूको ज्यान हो तपाईँको। त्यो जागिर खायो भनेर कसैको परिवार त किनिदिएको छैन त कसैले पनि। जागिर खान त सर्टेन क्राइटेरियाहरूलाई लेखेको होला होइन, ग्राउन्डेड भएको प्लेनमा तिमीहरू बसेर उड्नुपर्छ भनेर त सिग्नेचर गराएको छैन होला त एयरलाइन्सले कसैलाई पनि। यो कुरा त गर्नु पऱ्यो नि। कि त्यो फ्लाइट उड्नु भने त कन्टिन्यू उडिरहेको हुन्थ्यो, ग्राउन्डेड भएपछि 100% ओके छ भनेर सबै कुरा गरेर पेसेन्जर हालेरै उडाउनु पऱ्यो। के टेस्ट राइड हो त यो? होइन त। यो त सरासर यो तपाईँको एयरलाइन्स, त्यो पनि त्यहाँमाथि एयरलाइन्सको मान्छे कम्युनिकेसन गर्न आउँदैन।
सरासर त्रुटि भयो नि, अहिलेसम्म भेटेको छैन।
घरको 10जना मऱ्यो भने सबभन्दा बुढो मान्छे घर बसेर सुत्छ र सुत्दैन नि त। एयरलाइन्सको मान्छे त तपाईँको कम्युनिकेसन गर्न आउनु पऱ्यो, हामीसँग आएर उभिदिनु पऱ्यो। उसको फ्यामिली सबैजना मरिसक्यो, अनि ऊ चाहिँ घर बसेर आनन्दले बसेर आफ्नो ठाउँमा बसेर त पानी चाहिन्छ कि यो चाहिन्छ कि, कोही पानी खाना खान नपाएर कोही पनि आएको छैन यहाँ। लास नपाएर आफ्नो मान्छेको अनुहार हेर्न नपाएर बसिरहेको मान्छे हो तडपेर हामी। तपाईँको त्यो कुरा त उसले गरिदिनु पऱ्यो नि त, के गर्ने आएर भन्नु पऱ्यो। एटलिस्ट
हामी सँगै छौँ, हामी सँगै छौँ, हामी एउटै परिवार हो। कम्तीमा संवेदना, सहानुभूति, सहानुभूति त हो अहिलेलाई।
हामीले मागेकै कुरा यति छ कि आएर बसिरहेको छौँ हामी, यहाँ आएर कुरिरहेको छौँ। एयरलाइन्सको तर्फबाट एकजना त आएर भनिदिनु पऱ्यो। हामीले यति भनिरहेको छौँ कि किन उडाउनु भयो, यस्तो यस्तो कारणले प्लेन हामीले यसरी गर्न लाग्थ्यो होइन, प्लेन बनिसकेको थियो, ग्राउन्डबाट निस्किसकेको थियो, हामी यसरी स्वीकृति लिएर सबै कुरा ठिक भएर उडेको, यो कुराको टेक्निकल त्रुटि भएर भयो भनेर हामीलाई जानकारी नै नदिकन हामी अन्यलै बसिरहनु पर्ने हो। हाम्रो मान्छे किन मऱ्यो भनेर थाहा नै नपाइकन बसिरहनु पर्ने हो, यो त भएन नि त।
त्यो त भाग्या जस्तो भयो नि होइन।
होइन, भाग्यो त उसको कुरा, हामीले हाम्रो राइट छैन हाम्रो मान्छे किन मऱ्यो भनेर थाहा पाउनलाई। उनीहरूको एयरलाइन्सभित्र मरेपछि यस्तो कारणको त्रुटि भएर मऱ्यो, पाइलट बाँचेको छ गएर भेट्नुभयो होला, दुई शब्द बोल्ने कन्डिसनमा छ भनेर मिडियामा आइरहेको छ, हामीलाई त थाहा छैन, गएर सोध्नु भयो होला के त्रुटि भएको थियो भनेर, एटलिस्ट त्यहाँ पनि गएर बुझ्नुभयो होला। एटलिस्ट के पनि थाहा नै भएन, बोल्ने कन्डिसनमा छैन उहाँ भनेदेखि चाहिँ तपाईँको यहाँ आएर यो परिवारलाई केही दिन छ नि सहानुभूति त दिन सक्नुहुन्छ नि। पानी बाँड्नु पर्दैन हामीलाई, चाहिँदैन हामीलाई पानी, किनेर खान सक्छौँ, तर आएर सहानुभूति दिएर कुरा त गरिदिनु पऱ्यो।
सहानुभूति, हामी सँगै छौँ त भन्नु पऱ्यो होइन।
अनि तपाईँ हामीसँगै छौँ, यो दुःखद घटना हामीसँगै भएको हो, हामी परिवारै हो, हाम्रो सबै फ्यामिली मेम्बर गएको छ भनेर हामीसँगै आएर उभिएर रुनुपर्ने हो नि त सौर्य एयरलाइन्सको मान्छे। हिजो त्यही कुरा गऱ्यो, हामीले माग गऱ्यौँ, आज पनि छैन ल। हिजो त सबैजना पीडामा थियौँ, हामी चुप लाएर बस्यौँ, एटलिस्ट आज त आउनुहुन्छ होला नि त भन्ने कुरा थियो। आज पनि यस बेलासम्म कोही पनि छैन। ग्राउन्ड स्टाफहरू एकजना पठाएर बुझ्न पठाएको छ, त्यो ग्राउन्ड स्टाफ त भाग्यमानी हो जो चाहिँ बाँचिरहेछ कि त्यो ठाउँमा परेन, त्यति हो।
ठिक भन्नुभयो, ठिक भन्नुभयो।
त्यो 18 जनामा 23 जना लानुपर्ने भयो, त्यो पनि पर्थ्यो। त्यो ल्याएर के भन्ने हामीलाई, के पनि छैन भन्ने ठाउँ के। हाम्रो दुर्भाग्य थियो, हाम्रो मान्छे त्यहाँ पऱ्यो, उहाँहरू बाहिर हुनुहुन्छ, उहाँको भाग्यमानी, त्यति नै हो, अरू केही पनि देखाएको छैन मैले। तर जे त्रुटि के हो कसो हो, उड्न लाग्ने जे मन लाग्ने गर्ने, जस्तो मन लाग्ने कम्पनीलाई फाइदा हुन्छ भनिसकेपछि जे पनि गर्न मिल्ने भए त मान्छेको ज्यानको के महत्त्व भएर भने आज 50 लाख क्षतिपूर्ति दिए पनि मान्छे किन्न पाइँदैन नि।
पाइँदैन।
त्यो कुरा क्षतिपूर्ति कम्पनीले दिएला, इन्सुरेन्समा गरेको होला, इन्सुरेन्समा गरेको छ भनेर उडाउनु पर्ने खसी बाख्रा त होइन नि, पैसा तिरेपछि काट्न पाउने हो र। त्यो कुरा त गरिदिनु पर्ने, आउनु पऱ्यो, गरिदिनु पऱ्यो, बोल्नु पऱ्यो, यस्तो भनेर साक्षात्कार नगरिदिने यो कुरा चाहिँ गरिदिनु पऱ्यो। हाम्रो माग चाहिँ त्यो अनुसार जायज हिसाबले आएर हामीलाई चाहिँ सम्मान चाहिँ गरेर बोलिदिनु पऱ्यो, त्यति चाहिँ भनिदिनु पऱ्यो।
धन्यवाद। के नाम सरको?
मेरो जागेश्वर गिरी, उद्धवपुरीको परिवार हो हामी।
हस्, उद्धव गिरीको चाहिँ के छ घर परिवारको अवस्था चाहिँ भनिदिनु।
होइन, हाम्रो स्थिति नाजुक त कसैको पनि छैन। हेर्नुहोस्, एउटा इन्जिनियर पढाउन सक्ने फ्यामिली हो, त्यस्तो नराम्रो त नभनौँ, तर मान्छे सबभन्दा ठुलो क्षति हो हाम्रो। तर योभन्दा पछाडि अब क्षति सुरु हुने हो क्या।
जीवनभर लाएर एउटा छोरालाई इन्जिनियर बनायो, लिएर पछि तपाईँको प्लेनलाई सुम्पिदियो। अब त्यसपछि बाउआमा बुढा आमा बाउआमाले अब यो छोराले कमाएर खानिदिन्छ भनेर गऱ्यो, छोराले छोरीको बिहेदान गरायो। हामी अब बच्चा बच्ची जन्मिसकेपछि त्यो छोरो हराउँदाखेरि के हुन्छ? त्यसपछिको अब सुरु हुने हो नि त, नराम्रो कुरा त अब सुरु हुने हो। योभन्दा अगाडि त हाम्रो परिवार सक्षम थियो, उही थियो सक्षम हाम्रो, उसैले गरेर खाने हो सबै कुरा। हाम्रो परिवार ऊ माथि निर्भर थियौँ, बसेर गरिरहेको थियौँ। तर अबको परिवार त भनेको त अब यसपछि चाहिँ के हुन्छ त? उसको आधारमा बस्ने बाउआमाले जुन बुढेसकालसम्म कमाएर इन्जिनियर बनायो उसको के हुने? तपाईँको हो पैसा समस्या आफ्नो ठाउँमा छ, तर जुन मानवीय क्षति छ त्यो त कसैले अतुलनीय हो क्या। यो कुरामा चाहिँ हेलचाक्राइ हुनु भएन क्या। तपाईँको कानुन के हो, जे मन लाग्यो त्यही गरिदिने। 2 महिना अगाडि एउटा प्लेन कहाँ गएर खस्यो भनेको छ, 2 महिनापछि अर्को प्लेन कहाँ गएर खस्यो, नउडाउने नि बरु त्यो कन्डिसन छ भनेदेखि कसैको व्यक्तिको ज्यानलाई त हेरेर भएन नि यो त। तपाईँको ज्यानकै मतलब नगरिदिने, अब ग्राउन्डेड भएको प्लेन उडाइदिने, लास्टमा गएर स्टाफ हालेर टेस्ट राइड गर्ने, कुखुरा हालेर बाख्रा हालेर भेडा हालेर टेस्ट राइड गरे भइहाल्यो नि, मान्छे हालेर टेस्ट राइड गर्नुपर्छ, त्यो पर्दैन नि त। त्यो चाहिँ टेक्निसियनमा त्यस्तै कन्डिसन थियो भने त रिस्क पनि 2जना मान्छे स्टाफ मात्रै लिने कि तपाईँको 20जना स्टाफ मात्रै लिने त? एटलिस्ट पाइलट राखेर 2जना उडाएर ट्राई गरेर त्यसपछि भएपछि पेसेन्जर गराउने हो त भने। भएको जति क्रु मेम्बर 8-9 त्यो होला, कति अझ वेट पुगेन भनेर कसो एयरलाइन्सको सबै मान्छे हालेनछन् क्या। अलिअलि त बाँकी रहेछन् जस भाग्यमानी साथीहरू यहाँ
रिस्क लिने हो भने सानो सङ्ख्यामा जानु पर्थ्यो,
जानु पऱ्यो, रिक्सै लिने हो कन्डिसन सानो सङ्ख्यामा जानु पऱ्यो। तपाईँको टेक्निसियन पुरै हालेर रिस्क लिने त्यो त भएन नि त। त्यसो भए ढुङ्गा बोरा हाल्यो भने हुन्थ्यो, मान्छे किन हाल्नु पऱ्यो, बाछा हाल्नलाई हुन्थ्यो। वेट गर्नलाई त तपाईँको जे वेट हाल्यो नि भइहाल्यो नि, मान्छेको वेट पुऱ्याएर हेर्नलाई त त्यो टेक्निसियन मान्छे हालेर गर्नुपर्ने कन्डिसन होइन नि त। जस्तो तपाईँको बाटोमा गुडाउने गाडी भए पो एउटा मिस्त्री हालेर बाटोमा गएर फेरि तपाईँको बाटोमा रिपेयर गर्दै गुडाउँ भन्ने खालको त होइन होला त प्लेन त। उडाउनलाई त अनुमति तपाईँको मेरो प्लेन ठिक छ म उडाउन सक्छु भनेर एयरलाइन्सले उडाएको होला उडाउनु।
कन्डिसनमा छ भन्ने त हुनुपर्छ, चेक जाँच होला, सबै थोक होला, अनुमति कसले दियो कसरी दियो?
अनि सबै कुरा मेरो प्लेन ठिक छ अब म उडाउन सक्छु भनेर अनुमति दिने के आधारले, लिने के आधारले, त्यो कुराहरू त स्पष्ट हुनु पऱ्यो नि त।
दर्शकबिन, 42 वर्षका नवराज आले मगर, नवराज आले मगर को पनि सौर्य विमानको दुर्घटनामा परेर मृत्यु भएको छ।
हजुर
उहाँको साला हुनुहुन्छ हामीसँग।
हजुर
उहाँ सुरुवातमा उहाँले पनि थाहा पाउनु भएन, यहाँ मेरो भिनाजु हुनुहुन्छ, यता छ उता छ भन्ने कुरो। विमान दुर्घटना भएको स्थलमै पुग्नु भएको रहेछ।
हजुर
थोरै अहिले हुलिया दिन आउनुभएको छ उहाँहरू, कस्तो थियो के थियो चिन्नका लागि, पहिचानका लागि। त्यही सन्दर्भमा उहाँसँग हामी मानवीय संवेदनालाई कायम राख्दै थोरै कुरा गर्छौँ। नमस्कार, तपाईँ आफै पुग्नु भएको रहेछ है त्यहाँ?
नमस्कार। म खासमा काम विशेषले त्यहाँ पुगेको थिएँ सर। खासमा अब प्लेन क्र्यास भयो देखेँ, मेरो आँखाले देखेँ। म चाहिँ अलि ढिलै पुगेको थिएँ, सबै कुरो जलेर बडी सडी सबै लिएर गइसकेपछि देखेको। अनि पछि म पनि कामले त्यतिकै बिजी भएँ। अब कुन प्लेन पछि न्युजहरूबाट थाहा पाएँ सौर्य प्लेन पो एयरलाइन्स भएछ। त्यसमा मेरो भेना काम गर्नुहुन्थ्यो, मलाई थाहा थियो। तर फेरि अनि मलाई झस्कायो, अनि फेरि स्टाफै भन्ने पर्नुभयो भन्ने कुरो पनि भयो क्या। अनि त्यस पछाडि ल मलाई त अलिकता भएर अनि मेरो चाहिँ अब कामले त्यतिकै नभ्याए नि मैले भाइहरूसँग सल्लाह फोन गरेँ। पछि भेनाजु नि पर्नुभएछ भन्ने कुरो थाहा भयो। अब न्युजहरूबाट पनि देखायो। अनि अब हतार हतारमा आएँ, भाइहरूसँग भेटेँ। अब आउँदाखेरि अब अहिले चाहिँ अब जुन अब हिजो मेरो दिदीले राम्रोसँग बडीको चाहिँ अब हुलिया बताउनु सक्नु भएन होइन, उहाँले फोन गरेर
हेर्न हुलिया बताउनु सक्नु भएन, त्यो अवस्थै त्यस्तो हुन्छ, अलिकति ढिलो हुन्छ।
अनि अहिले चाहिँ उहाँले फोन गरेर ल हुलियाको लागि बताउनुको लागि आउनुहोस् भन्नुभयो। त्यही भएर अहिले हामी आएको।
स्वास्थ्य मन्त्री प्रदीप पौडेल यहाँ जानकारी लिन आउनु भएको छ। मन्ज्यू, थोरै के बाहिर बोल्नुहुन्छ कि के बुझ्नुभयो, के भने भन्ने कुरो हो? तपाईँ कहाँ कहाँ
यहाँ पोस्टमार्टमका लागि 30 जना
उभिएर एकछिन उभिएर
डाक्टर प्राविधिकहरूको समूह छ। टिचिङ हस्पिटल, भक्तपुर अस्पताल, पाटन अस्पताल र एकजना डाक्टर पोखरा अस्पतालबाट पनि यहाँ आउनुभएको छ। खास गरी यसको प्रक्रिया चाहिँ यो फिङ्गर प्रिन्ट्स र दाँतबाट अनि त्यो बडीमा भएको प्रपर्टीबाट यसलाई छुट्याउन सकिँदो रहेछ। यो तिनवटा सङ्केतबाट पनि छुट्टिन सकेन भने डिएनए गर्नुपर्ने रहेछ। अब त्यो डिएनए गर्न चाहिँ गर्नुपर्ने भयो भने यो तिनवटाबाट नछुट्टिएर डिएनएमा जानुपर्ने भयो भने त्यसको लागि समय लाग्छ। डिएनए गर्नुपर्ने त्यस्तो सब कुनै भेटियो भने त्यसलाई छुट्याएर यो तीन प्रकारको सङ्केतबाट छुट्टिएकाहरूलाई चाहिँ आइडेन्टिफाई गरेर रिलिज गर्न सकिन्छ।
72 घन्टाभित्र यो भनेको होइन, बाँकी चाहिँ एक हप्ता।
हजुर, हो।
अब त्यो डिएनएको समय चाहिँ के 3-4 दिन लाग्ने खालको कुरा गर्नुभएको थियो।
कति भन्नु लामो जाने
अब यो चाहिँ यो फिङ्गर प्रिन्ट्स, दाँत र त्यसपछि बडीमा भएको प्रपर्टीबाट छुट्टिएको शवलाई चाहिँ भोलि बेलुकासम्म रिलिज गर्न सक्ने कुरा उहाँहरूले गर्नुभएको छ। हामीले चाहिँ शिक्षण अस्पताल सँग आग्रह गरेर उहाँहरूले त्यो व्यवस्थापन पनि यहाँ गर्नुभएको छ। छिटोभन्दा छिटो सब आइडेन्टिफाई गर्ने गरी यहाँ तयारी भइरहेको छ। हिजो 4वटा आइडेन्टिफाई भएको छ, तर त्यसलाई म्याचिङ गर्न बाँकी छ। आज चाहिँ अहिले 3टाको काम भइरहेको छ। उहाँहरूको भनाइअनुसार चाहिँ बेलुकासम्म त्यो शव चाहिँ आइडेन्टिफाई हुन्छ र चाहिँ त्यसलाई थप चाहिँ पुष्टि गर्ने काम चाहिँ भोलि मध्याह्नसम्म बेलुकासम्म हुन्छ भन्ने उहाँहरूको भनाइ छ।
पुष्टि पुनर्पुष्टि। अलिकति तपाईँलाई सोध्ने भन्दा पनि यो पर्यटन मन्त्रीलाई, प्रधानमन्त्रीलाई सोध्ने प्रश्न हो र पनि तपाईँ पनि कङ्ग्रेसको नेता हुनुहुन्छ। पटक पटक दोहोरिरहन्छन् यो किसिमका दुर्घटनाहरू, चाहे हवाई दुर्घटना हुन् चाहे सडक दुर्घटना हुन्। यद्यपि दुर्घटनामा पनि विभेद गरियो भनिएको छ, तर यो अब फेरि ठुलो आवाज आयो होला, अलि धेरै मिडियाकर्मीहरू त्यहाँ थिए होला नि, सबै थोक नजिक पनि थियो होला, सबै गए होइन। यो दोहोरिन नदिन, दोहोरिरहन नदिनका लागि इयुको कालो सूचीमा छौँ हामी होइन, आइकाओको त्यस्तै छ। अनि पहल हुनुपर्ने होइन, 2-4 दिन बहस छलफलले मात्रै पुग्छ यो कुरा प्रभावकारी?
मतलब नेपालमा यो हवाई यात्रा धेरै सुरक्षित हुन सकिरहेको छैन। अब यो चाहिँ हामीहरूले वर्षेनी यो समस्या झेल्नु परेको छ। पछिल्ला वर्षहरूमा अझ नजिक नजिक यस्तो दुर्घटना भइरहेको घटनाहरू हाम्रो सामु छ। त्यसैले यसको रुट कज के हो, यसको कारण पत्ता लगाउन जरुरी छ। कहाँनिर सावधानी अपनाइएन, कहाँनिर लापरवाही भयो, यसलाई चाहिँ पर्यटन मन्त्रालय, यो हवाई उड्डयन प्राधिकरण ले चाहिँ छिटोभन्दा छिटो यसको रुट कज पत्ता लगाएर, हो सरकारले यसको रुट कज पत्ता लगाएर त्यो समस्याको समाधान गर्नुपर्छ भन्ने मलाई लाग्छ।
समग्रमा सरकारले
यस्तो भइरह्यो भने अब हाम्रो देशको समृद्धिको एउटा पिलर पर्यटन क्षेत्र हो भनेर हामीले भनिरहेका छौँ। पर्यटन त बाहिरबाट आउने हो। यस्तो खालको दुर्घटना भयो भने बाहिर कस्तो मेसेज जान्छ, एउटा कुरा। दोस्रो कुरा, नागरिक हवाई यात्राका लागि सुरक्षित हुन सकेन भने अब चाहिँ त्यो एउटा सरकारप्रतिको गम्भीर प्रश्न पनि हो। त्यसकारण हामीले हवाई यात्रालाई सुरक्षित बनाउनका निम्ति एयरलाइन्सहरूमा भएका कमजोरीहरू, जहाजलाई समयमा मेन्टेनेन्स नगर्ने, पुराना पुराना जहाजहरू प्रयोग गर्ने, कन्डिसन पूर्ण चाहिँ अनुकूल जहाजहरू सञ्चालन नगर्ने, त्यसको नियमित अनुगमन नगर्ने, मापदण्डहरू पुरा भएको छ कि छैन अनुगमन नहुने, मापदण्ड पुरा नहुँदा पनि लापरवाही गरिने, अनुमति दिइने, यो मौसमी सङ्केतहरूलाई एकदमै गहिरिएर चाहिँ बुझ्न नसक्ने, अनि यो विमानस्थलभित्र चाहिँ यो जहाज उडानका निम्ति पूर्ण मैत्रीपूर्ण वातावरण बनाउने लगायतका कामहरू हामीले गर्न जरुरी छ जस्तो मलाई लाग्छ।
कन्डिसनमा राख्नु पर्यो, अनुमति दिइदिने। सबैभन्दा सुरक्षित भनिन्छ नि हवाई यातायात होइन, हवाई यात्रा। अब त्यही चाहिँ सबैभन्दा असुरक्षित जस्तो देखिने भयो, हामीलाई नि प्लेन चढ्दा डर लाग्ने भयो यो अवस्था हो भने त।
मतलब यो अब
बाहिरको त तपाईँले भनिसक्नुभयो,
यो प्राविधिक क्षेत्र हो होइन। अब यो प्राविधिक क्षेत्रमा चाहिँ टेक्निकल इरर हुनु हुँदैन, त्यसको लागि दक्ष जनशक्ति हुनुपर्छ, एकदमै स्पष्ट मापदण्ड हुनुपर्छ, अनि राम्रोसँग निगमन हुने व्यवस्था गरिनुपर्छ।
मेसिनहरू पनि राम्रो हुनु।
मेसिन त्यही त प्राविधिक रूपमा पूर्ण ढङ्गबाट त्यो चाहिँ अपडेट भएको हुनुपर्छ। अपडेट नभएको कुनै पनि जहाजलाई कुनै पनि पक्षमा चाहिँ यो यतिको चलिहाल्छ भनेर लापरवाही ढङ्गबाट हेरिनु हुँदैन। त्यसको उडान अवधि कति हो, त्यसलाई कुन समयमा चाहिँ त्यसको चाहिँ मेन्टेनेन्स गर्नुपर्ने हो, के के गर्नुपर्ने हो, त्यसको रुल्स जे छ त्यो रुल्सको पूर्ण पालना गरेको छ कि छैन, राज्यले, राज्यको सम्बन्धित निकायले त्यसलाई नियमित अनुगमन गर्नुपर्छ।
तपाईँले नि यद्यपि डाइरेक्ट तपाईँको सम्बन्ध छैन, सरकारमा हुनुहुन्छ, सरकारको तपाईँ पनि अङ्ग हो, पहल गर्नुहुन्छ होला, दबाब दिनुहुन्छ होला, आफ्नो तहबाट त गर्नु होला नि होइन?
होइन, हिजो हामीले यो घटना भइसकेपछि हिजो क्याबिनेटको बैठक बस्यो। सम्माननीय प्रधानमन्त्रीज्यूले नै यो चाहिँ छानबिन समिति गठन गर्ने प्रस्ताव राख्नुभयो। मन्त्रालयले पनि क्याबिनेटमा त्यो प्रस्ताव पुर्याएको थियो। त्यसैले व्यवस्थित ढङ्गले छानबिन गर्नका निम्ति त्यसका विज्ञ, प्राविधिक र मन्त्रालयको अधिकारी समेत संलग्न गरेर समिति बनाइएको छ। त्यसलाई 45 दिन दिइएको छ। 45 दिनभित्र यस्ता दुर्घटनाहरू किन हुन्छन्, त्यसको गहिराईमा अध्ययन गर्ने, त्यसको कारण खोज्ने र निवारण कसरी गर्न सकिन्छ समाधान समेत दिने गरी प्रतिवेदन तयार गरेर 45 दिनभित्र सरकारलाई बुझाउने गरी समिति बनाइएको छ। मलाई विश्वास छ त्यो समितिले यसका सम्पूर्ण पक्षहरूलाई खोतल्नेछ र त्यसको वास्तविक कारण प्रतिवेदनमा उल्लेख गरेर समाधानका विषयसहित त्यो प्रतिवेदन आउनेछ भन्ने मैले विश्वास लिएको छु।
अन्तिममा योभन्दा अगाडि चाहिँ के भन्ने गरिन्थ्यो भने प्लेन एक्सिडेन्ट हुन्छ अनि पाइलट पनि त्यसमै मृत्यु हुन्छ र सबै दोष पाइलटलाई लगाइन्छ भन्ने हुन्थ्यो। यसपालि चाहिँ ठ्याक्क उल्टो भएको छ, अरू सबै गए तर पाइलट एकजना बच्नु भएको छ भने धेरै कुरा त पाइलटबाट पनि खुल्ला यसको यो घटनाको विषयमा
यो चाहिँ अब पाइलट पनि सुरक्षित हुनुहुन्छ, उहाँको उपचार भइरहेको छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हिजो म केएमसी अस्पताल गएर उहाँको बारेमा बुझेको थिएँ, परिवारसँग पनि मैले भेटघाट गरेको थिएँ। सम्माननीय प्रधानमन्त्रीज्यू पनि हिजो बेलुका पुग्नु भएको छ। उहाँ सुरक्षित हुनुभएको कारणले धेरै कुरा उहाँबाट पनि खुल्छ अनि यसको ब्ल्याक बक्स पनि सुरक्षित छ भन्ने कुरा बाहिर आइरहेको छ।
सुरक्षित छ।
त्यसैले अनुसन्धान प्रक्रियामा त्यो ब्ल्याक बक्स सुरक्षित भएको कारणले पनि धेरै वास्तविक कुरा आउने स्थिति बन्छ भन्ने मलाई लाग्छ। त्यसैले त्यसको वास्तविकता हामीले गहिराईमा गएर खोज्यौँ भने आउने स्थिति छ। त्यसैले त्यो दुर्घटना किन भएको, उज्यालोमा भएको छ, काठमाडौँकै विमानस्थलमा भएको छ। त्यसकारण त्यसको दुर्घटनाको कारण चाहिँ गहिराईमै गएर खोजिनुपर्छ। के समस्या भएको कारणले त्यो दुर्घटना भयो, 18 जनाको मृत्यु भयो। त्यसैले यो भयङ्कर ठुलो दुर्घटना हो। वास्तवमा त्यसको कारण गहिराईमा खोतलिनुपर्छ।
लापरवाहीले भएको हो भने त हत्या भन्नु पर्यो यसलाई, मृत्यु भन्नु।
होइन, लापरवाही मतलब अहिले नै म त्यो शब्द प्रयोग गरिहाल्दिनँ, तर त्यहाँ कुनै खालको कमी कमजोरी भएको रहेछ, कसको कारणले भएको हो, त्यो कुरा बुझेर त्यो सबै कुरालाई कानुनी पक्षबाट समाधान गरिनुपर्छ।
पाइलटसँग केही कुरा गर्ने केही त्यो भयो कि
होइन, उहाँ हिजो त्यहाँ जाँदा उहाँ होसमै हुनुहुन्थ्यो, कुराकानी पनि गर्नुभएको थियो अरे। अब उहाँ पनि भयङ्कर ठुलो घटनामा आफै साक्षी बन्नुभयो। त्यो कारणले उहाँको पनि त्यो मानसिक पक्ष असाध्यै भनौँ न हलचल आउने स्थिति बनेको थियो होला।
कमजोर छ
त्यसैले उहाँको आइसियुमा उपचार भइरहेको थियो। ब्याकबोनमा त्यो हड्डी भाँचिएको कारणले त्यसको अपरेसन गर्नुपर्ने निश्चित भइसकेको थियो हिजो म जाँदा। त्यसपछि मस्तिष्कमा रगत जमेको र आँखामा र टाउकोमा गहिरो र गम्भीर चोट भएको कुरा हिजो गर्नुभएको थियो। त्यसको अपरेसन गर्नुपर्ने र नपर्ने विषयमा चाहिँ केही समय केही घन्टा हेर्नुपर्ने कुरा अस्पतालले गरेको थियो।
आँखाको
अस्पताल आँखाको पनि टाउकाको पनि
टाउको पनि यहाँको चाहिँ गर्नु नै पर्ने भयो। मेरुदण्डको चाहिँ
मेरुदण्डको यो ब्याकबोन पछाडि भएको हड्डी भाँचिएको सन्दर्भमा चाहिँ अपरेसन गर्नुपर्छ भन्ने कुरा डाक्टरले गर्नुभएको थियो।
खतरामुक्त चाहिँ बनिएको छ।
खतरामुक्त भनिएको छ।
धन्यवाद मन्त्रीज्यू।
धन्यवाद सर। हस्।
हस्। यात्राका हिसाबले भन्ने हो भने अन्तर्राष्ट्रिय स्तरमा सबैतिर विश्वव्यापी रूपमा प्लेनको यात्रा सुरक्षित मानिन्छ, अन्यभन्दा तुलनात्मक रूपले सुरक्षित मानिन्छ। तर नेपालमा वर्षेनी जस्तो प्लेनहरू दुर्घटना हुन्छन्, एक्सिडेन्ट हुन्छ सामान्य लापरवाहीले। तर योभन्दा अगाडिको भन्दा अहिले अलिकति फरक छ अवस्था। योभन्दा अगाडि प्लेन दुर्घटना हुन्थे र पाइलटको मृत्यु हुन्थ्यो, त्यसपछि सबै दोष पाइलटमाथि थोपरिन्थ्यो। अहिले ब्ल्याक बक्स पनि सुरक्षित छ र पाइलट पनि सुरक्षित छन्, जीवित छन्। अब पाइलटले के बोल्छन् त्यसबाट पनि धेरै कुरा आउने नै छन् र अनुसन्धान हुँदैछ, अनुसन्धानले पनि धेरै कुरा बताउला। स्वास्थ्य मन्त्री प्रदीप पौडेल आउनुभएको छ, हामी उहाँसँग पनि बुझ्ने कोसिस गर्नेछौँ भित्रबाट आइसकेपछि।
पीडित पक्षमा जस्तो नाबालिगहरू छन् होइन, त्यसपछि एक्लै छन् परिवार, यसलाई पनि राज्यको तर्फबाट अथवा कहाँ कसरी हामीले चाहिँ आफ्ना कुराहरू राख्न सकिन्छ यो कुरा चाहिँ मैले दुवै तर्फबाट, एउटा पार्टीको तर्फबाट पनि एउटा तपाईँले।
एक्लै छन् परिवार एक्लो भएछ व्यवस्था यो बाटोबाट बनाइदिनु पर्यो।
यसो गर्नुहोस्, तपाईँहरू चाहिँ अब तपाईँहरू एकदम भावविह्वल हुनुहुन्छ होइन, आफूलाई सम्हाल्नुहोस् होइन। अब यो चाहिँ भोलि बेलुकासम्म आइडेन्टिफाई भएको शवहरू प्राप्त हुन्छ, त्यसलाई विधिवत रूपमा कर्मकाण्ड गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ। निकट परिवारलाई सम्झाउनुहोस् र हजुरहरू पीडितहरू सबैले के के गर्ने पर्ने कुरा माथि लेख्नुहोस्, तल पीडितहरू सबैले हस्ताक्षर गरेर दिनुहोस् है।
त्यो लिएर म तपाईँकोमा आउँछु
त्यो त मन्त्रालयमा हामी आउने भयो होइन,
आउनुहोस्,
है।
र कम्पनी सम्बन्धित कम्पनीसँग
हस् हस् हस्, छिटो छिटो गर्नुहोस्, छिटो।
र व्यवस्थापन
हस्
तपाईँको मागको आधारमा, तपाईँहरूको कुरा विषयहरूको आधारमा आजै क्याबिनेट छ होइन, तपाईँहरूले
हजुर,
सौर्यको व्यवस्थापन समिति र हामी पीडित पक्षको बिचमा चाहिँ केही कुराहरू गरिदिने वातावरण चाहिँ बनाइदिनु पर्यो।
बिचमा एकचोटि एउटा समन्वय गर्नु पऱ्यो, त्यो पनि बाँध्नु पऱ्यो।
आज क्याबिनेट छ, क्याबिनेटभन्दा अगाडि नै मलाई ती विषयहरू ल्याइदिनु भयो भने त्यो विषय म क्याबिनेटमा राख्छु।
अब तपाईँलाई प्रत्यक्ष रूपमा फेरि कहाँ भेट्ने, कसरी भेट्ने,
कहाँ भेट्ने?
फोनै गर्नु न हजुरहरूको भनेपछि
फोन गरौँ। ल
होइन, यस्तो अहिले तत्कालको लागि उहाँहरूलाई मैले गौशालालाई पनि भनेको थिएँ, गौशाला बिचमा देशवाला कुरा भएको छ, त्यो गौशालाको एयरपोर्टको गौशालाको एरिया परेको हुनाले मुद्दा दर्ता पनि त्यहीँ हुन्छ र छलफल पनि त्यहाँ समन्वय गर्नुहुन्छ।
है।
गौशाला त्यसमा
जस तपाईँहरूको विषय मलाई दिनु होला है,
ल
हुन्छ, हस्, हामी आउँछौँ।
3 बजेसम्म, 3-4
म ठ्याक्कै फोन गरेर भन्छु,
ल प्रदीप सर है,
यहाँ अरू पीडित साथीहरू जो हुनुहुन्छ
सबैलाई समेटेर म कुरा गरेर आउँछु है।
सबै 18 जना नै हामी समेटेर बनाउँछौँ, हामी एउटा साझा एजेन्डा नै बनाइदिन्छौँ हामीले।
को को हुनुहुन्छ एउटा रेजिस्टर बनाऊँ हामीले होइन।
यो त्यो बनाउँछौँ हामी, एउटा रजिस्टर नै ल्याउनु, रजिस्टर।
उहाँहरू नै पीडित परिवार,
ठिक छ, अब जे हुनु भइहाल्यो, आफूलाई सम्हाल्नुहोस्, निकट परिवारका अरू सदस्यहरूलाई सम्झाउनुहोस्। अब हामी कुराकानी गर्छौँ यसको बारेमा, के गर्न सकिन्छ है। यो पूर्ण अनुसन्धान हुन्छ है।
उहाँहरू पनि उहाँ मात्रै हुनुहुँदो रहेछ क्या कमाउने अभिभावक। बच्चाहरू छ अरे दुईजना होइन, दुईजना बच्चा छ अरे, ससानो बच्चा, बुढो बाआमा गाउँमा, त्यो किसिमले चाहिँ बस्नु भएको रहेछ कि।
हस्।
दर्शकबिन, पीडित परिवारहरू यहाँ हुनुहुन्छ। जे हुनुपर्ने भइसक्यो, तर कतिपयको अवस्था के छ भने कमाउने घरमा एकजना मात्रै जसको मृत्यु भइसकेको छ। अब त्यो भइसकेपछि परिवारको जिम्मा कसले लिने, कसले हेर्ने भन्ने विषय पनि उहाँहरूले माग पनि राख्नुभएको छ। स्वास्थ्य मन्त्री प्रदीप पौडेल अस्पतालमा आउनुभएको थियो, स्वास्थ्य मन्त्रीसँग पनि उहाँहरूले माग राख्नुभयो र उहाँहरू के चाहनुहुन्छ त्यो विषयमा हामी कुरा गर्छौँ। पहिलो कुरा त यसको छानबिन हुनुपर्छ निष्पक्ष, र यदि कोही दोषी हो, कसै व्यक्तिगत त्रुटिको कारणले भएको हो, अपडेट नगरिएको अवस्था हो भने कारवाही हुनुपर्छ, त्यो हाम्रो पक्षबाट हामी माग गर्छौँ। तर एकजना परिवारसँग मैले भर्खरै कुरा गरेँ, उहाँको एकजना मात्रै कमाउने हुनुहुन्थ्यो, बाँकी दुईजना बच्चा छन्, बुढा बाआमा हुनुहुन्छ, बाँकी केही छैन, त्यो पनि हेर्नुपर्ने हो। क्षतिपूर्ति राहत के भन्ने, क्षतिपूर्ति नै हुने भयो, त्यो पनि हुनुपर्ने हो। हामी नमस्कार, यहाँले माग राखिराख्नु भएको थियो स्वास्थ्य मन्त्रीसँग, नाम भनिदिनु।
धन्यवाद। म पीडितको अङ्कल, हिजो पनि मैले मिडियामा केही कुरा राख्ने अवसर पाएको थिएँ। अहिले पनि म यहाँ प्रवेश गर्दै गर्दा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल पनि आइराख्नु भएको थियो। उहाँले पनि आफ्नो तर्फबाट, नेपाल सरकार तर्फबाट गर्न सक्ने सहयोग र कुराहरू चाहिँ राख्दै गर्दा हामी पनि पीडित पक्षबाट हाम्रो पनि सुनवाई होस् भन्ने हाम्रो चाहना थियो र हामीले स्वास्थ्य मन्त्रीलाई केही कुरा राख्न खोज्यौँ। र विशुद्ध रूपमा तपाईँहरू चौथो अङ्ग, तपाईँहरूले नै हाम्रो भोइस चाहिँ स्पष्ट रूपमा नेपाल सरकार राखिदिनुहुन्छ भन्ने हाम्रो आशा हो। त्यो हिसाबले आज सौर्य एयरलाइन्सको तर्फबाट हिजो पनि हामीले चाहिँ कन्फरेन्समा चाहिँ भनेका थियौँ, हाम्रो जुन पीडित पक्षका परिवारहरूसँग चाहिँ सौर्य एयरलाइन्सको प्रतिनिधिहरू आएर चाहिँ हामीलाई चाहिँ केही कुराहरू आश्वासन के हो अबको अगाडिको प्रक्रिया, त्यो कुरा बारेमा हामीले चाहिँ कुरा राख्न चाहेका थियौँ। र अहिले पनि हामीले नेपाल सरकारलाई अथवा चाहिँ जो जो सम्बन्धित निकायलाई स्पष्ट हाम्रो भनाइ के हो भने आज जो 18 जना दिवंगत हुनुभएको छ उहाँहरूको चाहिँ परिवारहरूमा कोही चाहिँ बुढा बाआमा हुनुहुन्छ अथवा चाहिँ नाबालक बच्चाहरू छन्, श्रीमतीहरू चाहिँ तपाईँको हाउस होल्ड मात्रै हुनुहुन्छ।
उहाँहरू पनि त्यस्तो रहेछ।
भोलिदेखि उहाँहरूको चाहिँ रोजीरोटीको समस्या छ, भोलिदेखि चुलो कसरी बाल्ने भन्ने कुरो समस्या। त्यस कारणले गर्दाखेरि आज नेपाल सरकार छ भनेदेखि र यहाँ तपाईँको चाहिँ सबै सम्बन्धित निकायदेखि लिएर प्राइभेट सेक्टरमा पनि हामी सौर्य एयरलाइन्सलाई पनि हामी प्रत्यक्ष रूपमा दोष दिन चाहँदैनौँ, भवितव्य भइसक्यो, तर मानवीय रूपमा हामी पीडित पक्षलाई चाहिँ कसरी मलमपट्टि लाउने हो त्यो कुरो चाहिँ स्पष्ट रूपमा हाम्रो अगाडि आओस् भन्ने हाम्रो स्पष्ट माग हो। यो कुरा चाहिँ हामी जतिसक्दो छिटो हामी पीडित पक्षहरू पनि एक ठाउँमा उभिएर यो कुराहरू चाहिँ सम्बन्धित ठाउँमा पुर्याउने प्रयास गर्छौँ नै। तपाईँ त्यसपछि आइसकेपछि नेपाल सरकार विभिन्न अङ्गलाई हामी यही नै कुरा अनुरोध गर्छौँ, जतिसक्दो छिटो आज तपाईँको चाहिँ हिजो घटना घट्यो, मिडियाभरि छायो, आजबाट अलिक कम हुन्छ, भोलिबाट कम हुन्छ, पर्सिबाट हाम्रो कुरा कसले सुनवाई गरिदिने, हाम्रो पछाडि को लाग्दिने, हामी वर्षौँसम्म पीडित भइराख्नुपर्ने हुन्छ। त्यो कुरा नहोस् भनेर स्पष्ट रूपमा चाहिँ नाबालक, त्यसपछि आइसकेपछि घरमा चाहिँ एकल महिला हुनुहुन्छ, बुढा बाआमा हुनुहुन्छ, यी सबै नेपाली जनताहरूको पनि तपाईँको चाहिँ हामी नागरिकहरूलाई चाहिँ सुनिश्चित हुने अनुभूति हुने हिसाबले चाहिँ नेपाल सरकारले हाम्रो मागहरू सुनवाई गरिदियोस् भन्ने मेरो चाहिँ स्पष्ट भनाइ हो।
तपाईँहरूको चाहिँ अवस्था के हो?
हाम्रो अवस्था चाहिँ हाम्रो चाहिँ जुन पीडित पक्ष हुनुहुन्छ उहाँको चाहिँ बुवा आमा,
पीडित त तपाईँ नै पीडितै हुनुभयो, तपाईँको भतिजो भनेपछि।
मेरो भतिजो, मेरो दाजु भाउजू बुढा हुनुहुन्छ, बुहारी तपाईँको चाहिँ घरमा हुनुहुन्छ, उसको चाहिँ कुनै आर्थिक आय स्रोतको बाटो छैन, मेरो भतिजो बुहारी। त्यसपछि आइसकेपछि जुन एउटा 2.5 वर्षको नाबालिग बच्ची छिन्, अब तिनको शिक्षा दीक्षा लालन पालन कसरी चाहिँ अगाडि बढाउने भन्ने कुरोमा हामीलाई चाहिँ एउटा चाहिँ हामी सोच्न पनि सक्ने अवस्थामा छैन। र यो अवस्थामा चाहिँ हामी चाहिँ आज कसलाई गुहार्दै जाने, कसलाई भन्दै जाने, त्यो हिसाबले हाम्रो वास्तविक हाम्रो परिवारको स्थिति भने चाहिँ जो बित्नुभयो मेरो भतिजो, उसको चाहिँ बुवा आमा चाहिँ बुढा हुनुहुन्छ, त्यसपछि श्रीमती घरमा चाहिँ कुनै आर्थिक आय स्रोत छैन, छोरी चाहिँ 2 वर्षको नाबालिग छ। यी सबैको चाहिँ भोलिको अब रोजीरोटी चुलो, त्यसपछि यिनीहरूको कसरी चाहिँ व्यवस्थापन होला भन्ने यो नै हामीलाई चाहिँ एकदम काली लाग्दो अवस्था बनिसकेको छ। एउटा त भोलि यो शव कहिले पाइने हो, यसको सद्गत के हुने हो, त्यो पार्टमा हामी चिन्तित छौँ। त्यहाँमाथि पनि तपाईँको चाहिँ अब भोलिको दिनमा चाहिँ हाम्रो लागि चाहिँ विकराल अवस्था बनेर चाहिँ अगाडि आइरहेको छ। जस्तो अहिले उज्यालो भइरहेछ, हामीलाई अँध्यारो भइरहेछ, केही पनि देखाएको छैन हामीले। त्यस कारणले गर्दाखेरि जति सक्यो छिटो यस्ता कुराहरू चाहिँ सुनवाई होस् भनेर हामी चाहिँ हजुरहरू मार्फत चाहिँ नेपाल सरकारदेखि विभिन्न तपाईँको सम्बन्धित कार्यालय, त्यसपछि आइसकेपछि यो सौर्य एयरलाइन्सको व्यवस्थापन समितिलाई हामीले विशेष ध्यान आकर्षण गरेर हामीसँग जतिसक्यो छिटो सहकार्य गर्नुहोस्, हामी तपाईँहरूसँग सहकार्य गरेर अगाडि बढ्छौँ भन्ने हाम्रो चाहिँ भनाइराख्न चाहन्छौँ।
उहाँको नाम र उमेर भनिदिनुहोस् न।
उद्धव पुरी, उमेर 35 वर्ष,
केमा
सौर्य एयरलाइन्समा चाहिँ तपाईँको एरोनोटिकल इन्जिनियर हुनुहुन्थ्यो।
बाँकी के बुझाइ छ यहाँहरूको? यो अवस्थामा धेरै कुरा गर्न त मिल्दैन, यहाँहरू शोकमा हुनुहुन्छ, हामी पनि सिङ्गो देश शोकमा छ। यस्तो घटना हुँदाखेरि सबै शोकमा हुन्छन् फेरि। अनि के कहाँनिर त्रुटि भयो जस्तो लाग्छ? त्रुटि त हो, गडबडी त हो।
अब म चाहिँ विशुद्ध रूपमा चाहिँ काहीँ कसैलाई दोष दिनु पर्यो भने सबैभन्दा पहिलो कुरो चाहिँ यो तपाईँको चाहिँ प्राधिकरण, जुन उड्डयन प्राधिकरण छ हाम्रो घरमा, अब अहिले यी कुराहरू आउँदै गर्दाखेरि चाहिँ त्यो हवाईजहाज यहाँ बनाउने ठाउँ नभएर चाहिँ पोखरामा बनाउन लिएर जान लागेको भन्ने कुरा भयो।
20 सेकेन्डभित्र।
यदि यहीँ ह्याङ्गर भइदिए भए, यहीँ बनाउने ठाउँ उपलब्ध भइदिए भए त्यसको के हो, पिरियडिक मेन्टेनेन्स हो कि सी चेक हो कि के बिग्रेको थियो त्यो यहीँ बन्थ्यो होला। जसले गर्दाखेरि आजको दिनमा त्यो बनाउन बाध्य भएर त्यो प्लेन र हाम्रा चाहिँ घर परिवारका सदस्यहरू चाहिँ पोखरामा जानुपर्ने थिएन नि, एक एक महिनाको लागि छुट्टी लिएर गयो। त्यो हिसाबले गर्दाखेरि यदि एयरपोर्ट छ, प्लेनलाई पर्मिसन दिन सकिन्छ भने ह्याङ्गरको पनि व्यवस्था गर्दा भए हुन्थ्यो नि। यहीँ चाहिँ तपाईँ रिपेयर मेन्टेनेन्सको चाहिँ व्यवस्थापन गर्दा भए, पूर्वाधार तयार गर्दा भए आज यसरी चाहिँ यो बस जस्तो यहाँबाट पोखरा, पोखराबाट काठमाडौँ, यो त्यस्तो चाहिँ यो सायद उड्डयनमा यो त्यति स्वाभाविक होइन र हुँदैन पनि होला जस्तो लाग्छ।
अब यहाँबाट हामी चाहिँ अब गौशाला जाने, गौशाला किनभने त्यो एरिया क्षेत्रमै भएको हो नि त हाम्रो, त्यो भएर त्यहीँ कुरा गर्नुहोस् भनेर उहाँ सरले भन्नुभयो।
सौर्यको टोलीसँग चाहिँ तपाईँहरूले यहीँ चर्चा एकछिन छलफल गरेर गौशाला जाने हो कि?
होइन, म्यानेजमेन्ट टिम आउँदैछ अरे सर, म्यानेजमेन्ट टिमभन्दा बाहेकको अरू आएपछि
म्यानेजमेन्ट टिमै आउँदैछ अरे सर। म्यानेजमेन्ट टिम अब उहाँ स्टाफ हो, स्टाफसँग कुरा गरेर हामीले हुँदैन, म्यानेजमेन्ट टिम सिइओ नै आउनु पऱ्यो कि, उहाँको परिवार हो नि त यो बितेको त, सौर्यको एउटा टिमै गएको छ नि त। हामीले स्टाफसँग के के माग राख्ने, उहाँले हामीलाई के भन्ने, हामीले म्यानेजमेन्ट टिमलाई नै बोलाएको छौँ, म्यानेजमेन्ट टिम आउनुहुन्छ, हामी त्यही अनुसारले उहाँसँग विषय राख्छौँ। उहाँ एकजना एउटा जे गार्जेन टाइपको हुनु पऱ्यो कि, उहाँको परिवार हो नि त, एउटा कम्पनीको एकजना सिइओ आएर बोलिदिनु भयो भने त अरू एउटा मान्छेलाई अलिकति उहाँ हिजोदेखि हुनुहुन्न, सम्पर्कमै हुनुहुन्न, मिडियामा पनि बोल्नु भएको छैन, कहीँ बोल्नु भएको हजुरले देख्नु भएको छ यस्तो भएको छ, मेरो इन्जिनियर मेरो पाइलटहरू यस्तो, खोइ उहाँको यही हो।
गार्जियन भयो नि त।
एउटा कम्पनीमा काम गरिसकेपछि एउटा सिइओले आएर अथवा सिइओले आएर बोल्नुपर्ने होइन यो कुरा।
ठिक भन्नु। हाम्रो परिवारको सदस्य मात्र होइन नि त जसले ज्यान गुमायो, त्यो कम्पनीको कम्पनी पनि त परिवार हो।
त्यो कम्पनीको हो के, त्यो कम्पनीमा काम गरिरहेको मान्छे उहाँहरूले आफ्नो श्रम गरेर त्यो उसमा खोइ उहाँ हुनुहुन्छ अहिले कहीँ पनि हुनुहुन्न। हामीले बोलाउनु पर्ने कि उहाँ स्वयं आउनुपर्ने हो।
घर दाइ हो कि त्यही भएर यसो भेट्न आएको। घरपेटी
ए घरबेटी चाहिँ घरबेटीको नि निकै चिन्ता, तपाईँ बहुत चिन्तित देखिनुभयो।
राम्रो हुनुहुन्थ्यो, अब सबै कुरामा हेल्प गर्नुहुन्थ्यो। हिजो नै आएको थिएँ एकछिन, अनि यसो अहिले पनि आएको, त्यति मात्रै हो।
के गर्नुहुन्थ्यो उहाँ चाहिँ?
पसल थियो, किराना पसल थियो, श्रीमान श्रीमती किराना पसल गर्नुहुन्थ्यो। एकदम राम्रो हुनुहुन्थ्यो कि जस घरभित्र जस्तो थिएन, त्यही भएर हो, नत्र कोठामा बस्ने मान्छेलाई के मतलब होइन। भाउजूले किराना गर्नुहुन्थ्यो, त्यहाँ हेल्प पनि गर्नुहुन्थ्यो कि, त्यति हो।
ए हिजो नै आउनुभयो, आज नै आउनुभयो तपाईँ हेर्न?
हजुर,
उहाँको चाहिँ कोही आउनु भएको छैन?
सबजना घरमा रुवावासी चलिरहेछ भन्ने खालको थियो कि। पसल छ मेरो, टेलर छ, म त मलाई आउनु के जरुरी, सपना जस्तो लाग्यो।
सपना जस्तो लागेको छ है।